नमस्कार, तपाई हेर्दै हुनुहुन्छ सबैको_ज्योतिष युट्युब च्यानल। आजको भिडियो निकै गम्भीर छ र निकै खतरनाक पनि, किनभने आजको यो भिडियोमा हामी कालो जादुको बारेमा कुरा गर्न गइरहेका छौँ, अर्थात् ब्ल्याक म्याजिक। यो एउटा यस्तो विद्या हो जसबाट मानिसलाई आफ्नो वशमा गर्न सकिन्छ र यदि यसको गलत प्रयोग गरियो भने यसले कसैको ज्यान पनि लिन सक्छ, कसैको परिवार बर्बाद पनि गर्न सक्छ। यस विद्याको उल्लेख इन्द्रजाल नामक पुस्तकमा गरिएको छ। इन्द्रजाल, जसरी यसको नामबाट नै तपाईलाई थाहा भइहाल्यो होला, देवताहरूका राजा इन्द्रको मायावी जाल हो, जसलाई छल वा चकमा दिने कुरा पनि मानिन्छ। यही कुरा कालो जादुमा पनि हुन्छ। कहिन्छ रावणले पनि यो विद्या जानेको थियो। रावणका 10 टाउको भएको कुरा रामायणमा पनि आउँछ। ऊ आफ्ना शत्रुहरूका लागि इन्द्रजाल बिछ्याउँथ्यो, जसले गर्दा शत्रुहरू भ्रमित भएर त्यसको जालमा फसिन्थे र ज्यान गुमाउँथे। रावण मात्र होइन, धेरै राक्षसहरू पनि मायावी थिए र उनीहरू विभिन्न प्रकारका इन्द्रजाल र कालो जादु जान्दथे र प्रयोग गर्थे। यसका बारेमा हामी आजको भिडियोमा कुरा गर्नेछौँ। तर त्यसअघि मलाई थाहा छ तपाईहरूमध्ये धेरैले यसलाई विश्वास गर्नुहुन्न होला वा यसलाई अन्धविश्वास ठान्नुहुन्छ होला। यस्ता तथ्य तपाईहरूलाई राख्नेछु जसलाई सुनेपछि तपाईहरू पनि चकित हुनुहुनेछ कि हो, केही त सत्यता छ कालो जादुमा। तर त्यसअघि म तपाईलाई यो बुझाइदिन्छु कि यो ब्ल्याक म्याजिक, यो कालो जादु कति खतरनाक हुन सक्छ। एउटा राम्रोसँग चलेको परिवार जहाँ सबैजना शिक्षित छन्, पढेलेखेका छन्, यहाँसम्म कि ट्यालेन्टेड पनि छन्। यदि तपाई कामचोर हुनुहुन्छ भने म बुझ्छु कि तपाईको जीवनमा समस्याहरू छन्। तर जब व्यक्ति ट्यालेन्टेड हुन्छ, उसभन्दा कम ट्यालेन्टेड मानिसहरू अघि बढिरहेका हुन्छन् र उसको प्रगति त्यहीँ अड्किएको हुन्छ। अचानक सबै कुरा बर्बाद हुन थाल्छ, अचानक सबै कुरा बिग्रन थाल्छ र यसको कुनै कारण बुझिँदैन। एउटा सामान्य जीवन जुन पहिले धेरै राम्रोसँग चलिरहेको थियो, जसलाई सबैले प्रशंसा गर्थे कि सम्बन्ध हो भने यस्तै सम्बन्ध होस् भन्ने, त्यो अचानक टुट्ने अवस्थामा आइपुग्छ। यी सबै अचानक हुने घटना जसको तपाईलाई कहिले पनि उत्तर मिल्दैन, तिनको कुनै तर्क भेटिँदैन भने बुझ्नुहोस्, हुन सक्छ यसको पछाडि कुनै विधि, कुनै कालो जादुको कुरा हो। अब यो विभिन्न प्रकारका हुन्छन्। ब्ल्याक म्याजिक त एउटा संज्ञा हो, यसको भित्र धेरै खालका क्रियाहरू हुन्छन् जसको बारेमा हामी आज विस्तृतमा बुझ्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा हामी यो बुझ्नेछौँ कि तपाई आफै र तपाईको परिवारलाई कसरी बचाउने। जस क्रियाहरूको म कुरा गर्दैछु त्यसमा पहिलो क्रिया हो बन्धन क्रिया, मारण क्रिया, उच्चाटन क्रिया, मुठकरणी क्रिया। यी सबै क्रियाहरू बुझ्नेछौँ र यी क्रियाहरूले तपाईको जीवनमा, तपाईको घरमा कस्तो असर पार्छ, कसरी कसैले तपाईमाथि कालो जादु गर्न सक्छ, त्यसलाई पनि विस्तृतमा बुझ्नेछौँ। त्यसैले यो भिडियोको अन्तसम्म जरुर हेर्नुहोस्। र यदि तपाई हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने यो बिल्कुल शुभ मुहूर्त हो हाम्रो च्यानललाई सब्स्क्राइब गर्ने। अब तपाईलाई कसरी थाहा हुन्छ कि तपाईमाथि कालो जादु गरिएको छ कि छैन? हेर्नुहोस्, केही यस्ता लक्षणहरू हुन्छन् जुन तपाईले आफ्नो जीवनमा महसुस गर्न थाल्नुहुन्छ, जस्तै कि तपाईलाई बारम्बार नराम्रा सपना आउने, घरका बच्चाहरू बारम्बार गुनासो गर्ने कि खराब सपना देख्छन्, म निन्द्राबाट बिउजिन्छु, डर लाग्छ। ठिक छ, एक दुई पटक त सामान्य हो, तर बारम्बार भइरहेको छ भने बुझ्नुहोस् केही त गडबड छ। यदि तपाईलाई धेरै गन्ध आउँछ आफ्नो घरमा, अफिसमा र त्यसको कारण पत्ता लाग्दैन भने पनि केही गल्ती हुन सक्छ। यदि तपाईको पसिना धेरै गन्धाउने भयो बिना कुनै कारण, तब पनि तपाईले यसमा ध्यान दिनुहोस्। वा घरमा वा अफिसमा हिँडिरहनु भएको छ र बारम्बार तपाईलाई कपाल झरेका देखिन्छन् भने पनि त्यो एउटा संकेत हो कि केही गडबड हुन सक्छ। तपाईलाई लाग्ला कि कालो जादु त मध्यम वर्ग, तल्लो मध्यम वर्गका मानिसहरूमा मात्र हुन्छ, ठूला ठूला मान्छे, नेता मन्त्रीहरूमा त हुँदैन होला, हैन? कि यो केवल हाम्रो माथि मात्र हुन्छ वा अरू देशमा हुँदैन? तर सुपर नेचुरल एक्टिभिटी तपाईलाई कुनै पनि देशमा भेटिन्छ र धेरै ठूला ठूला मान्छे, नामी गिरामी मान्छे जस्तै कि इन्दिरा गान्धी, आचार्य रजनीश, ओशोले पनि आफ्नै जीवनमा ब्ल्याक म्याजिकको प्रभाव देखेका छन् र आफ्नै आत्मकथामा उल्लेख गरेका छन्। तर के हुन्छ भने हामीलाई त थाहा हुँदैन कि उनीहरू आफूलाई कसरी बचाइरहेका छन्। हामीलाई लाग्छ कि उनीहरू विश्वास गर्दैनन् होला। अब तपाई बुझ्नुहुन्छ कि ब्ल्याक म्याजिक के हो। ब्ल्याक म्याजिक बेसिकली तपाईको जीवनमा केही कष्ट लेखिएका छन्, भगवानले केही दुःख, केही सुख लेखेका छन्।
तर समयभन्दा पहिले तपाईलाई कष्टमा पार्ने प्रक्रिया नै ब्ल्याक म्याजिक हो र प्रायः यो त्यही मान्छेले गर्छन् जसले तपाईको राम्रो चाहँदैनन्, तपाईको प्रगति देखेर जल्छन् वा तपाईको जीवनसँग खेल्न चाहन्छन्, तपाईको हाँसी खेली जीवनलाई उजड्न चाहन्छन्, तपाईलाई कुनै पनि रूपमा नोक्सान पुर्याउन चाहन्छन्। त्यसैले सामान्यतया तपाई आफ्नो घरमा देख्नुहुन्छ कि मान्छे भन्छन् कि काम बन्न देऊ त्यसपछि भनौला, वा अहिले यो कुरा अरूलाई नबताऊ नजर लाग्छ। किनभने प्रायः यस्ता कुरा तपाईका आफन्त वा चिने जानेका मानिसहरूले नै तपाईमाथि गर्छन्, तपाईको रहनसहन जान्ने, तपाईका बानी जान्ने मानिसहरूले। किनभने कालो जादु गर्नु अघि तपाईको औरासँग जोडिएको कुनै वस्तु चाहिन्छ र प्रायः यसमा तपाईका नङ, कपाल र लगाएको कपडाहरूको प्रयोग हुन्छ। अब म ती सबै क्रियाहरूको कुरा गर्छु जसको मैले उल्लेख गरेको थिएँ।
बन्धन क्रिया। यस्ता क्रिया हुन् जसलाई विवाह बन्धन पनि भनिन्छ, व्यापार बन्धन पनि भनिन्छ। एउटा व्यक्तिको विवाह नै हुँदै छैन, उसमा सबै गुण छन्, राम्रो पपुलर ब्याचलर हो, तर पनि विवाह हुँदैन। बन्न लाग्दा कुरा बिग्रन्छ। यो विवाह बन्धन क्रियाले हुन सक्छ। यस्तै व्यापार सुरु भयो, राम्रो चल्यो, घरको स्थिति सुध्रियो, तर आज त्यो व्यापार एकदमै रोकिएको छ, बन्द हुने अवस्थामा छ। जबकि त्यो व्यक्ति धेरै मेहनत गर्छ, तर किन यस्तो भयो? यसलाई भनिन्छ व्यापार बन्धन क्रिया। मारण क्रिया। यो क्रिया यति खतरनाक हुन्छ कि यसले व्यक्तिको ज्यानै लिन सक्छ। सिनेमा जस्तो देखिन्छ कि गुडियामा सुई बिजाउँछन्, तर त्यो गलत होइन। वास्तवमै यस्तो क्रिया हुन्छ जसमा व्यक्तिको स्वरूपलाई कुनै खेलौनामा बनाइन्छ र त्यसमा सुई बिझाएर वा कुनै क्रिया गरेर उसलाई समाप्त गर्न खोजिन्छ। उच्चाटन क्रिया। यो क्रिया तपाईलाई भ्रमित गर्नका लागि गरिन्छ। यदि तपाई राम्रो विद्यार्थी हुनुहुन्छ वा तपाईको करियर निकै राम्रो छ, तर अचानक सब गडबड हुन थाल्यो भने यो उच्चाटन क्रिया हुन सक्छ। मुटकडे क्रिया। यसलाई वशीकरण पनि भनिन्छ। कसैको मनमा अत्यधिक आकर्षण जगाउन, कसैलाई आफ्नो जीवनमा ल्याउन कपाल, नङ, पसिना आदि प्रयोग गरेर गरिन्छ। के ब्ल्याक म्याजिक हरेक व्यक्तिमा गर्न सकिन्छ? उत्तर छ, सकिँदैन। यदि तपाईको कुण्डलीमा चन्द्रमा कमजोर छ भने, तपाई धेरै इमोसनल हुनुहुन्छ भने तपाईलाई भ्रमित गर्न सजिलो हुन्छ। राहु आठौं घरमा छ भने पनि तपाईमाथि ब्ल्याक म्याजिक सजिलै गर्न सकिन्छ। शनि कमजोर छ भने, इच्छा शक्ति कमजोर छ भने पनि सजिलै ब्ल्याक म्याजिक गर्न सकिन्छ। अब उपाय के गर्ने त? तपाई सधैँ कुनै न कुनै ईश्वरसँग आफूलाई जोडेर राख्नुहोस्, धर्मस्थानमा जानुहोस्, मन्दिरमा जानुहोस्। तर केही प्रक्रियाहरू यस्ता हुन्छन् जुन सामान्य पूजापाठबाट हट्दैनन्। त्यसका लागि तान्त्रिक सहारा लिनुपर्छ। तर सबै तान्त्रिक राम्रा हुँदैनन्, जसलाई तपाईले विवेकले छन्नुपर्छ।
10 महाविद्या पूजा। यो सबैभन्दा शक्तिशाली उपाय हो। यदि तपाईको घरमा 10 महाविद्या पूजा गराइयो भने म दाबीका साथ भन्छु, बन्धन, मारण, उच्चाटन सबै समाप्त हुन्छ। धूप धुनी गर्नुहोस्। साँझमा आफ्नो अफिस, कारखाना वा घरमा धूप गर्नुहोस्। शमीको रूपमा दियो बाल्नुहोस्। रुद्राक्ष धारण गर्नुहोस्। रुद्राक्ष लगाउँदा तपाईलाई कुनै पनि प्रकारको तन्त्रक्रिया गर्न गाह्रो हुन्छ। महाकालको भक्तमाथि कालको केही लाग्दैन। क्रिस्टल ब्रेसलेट लगाउन सक्नुहुन्छ। यी सामान्य नजरदेखि लिएर ठूला क्रियासम्मबाट बचाउँछ। अन्त्यमा, यदि तपाईले यस्तै कुनै अनुभव गर्नुभएको छ भने कमेन्टमा लेख्नुहोस्। तपाई त्यसबाट कसरी बाहिर निस्कनुभयो वा अझै पनि त्यसमै फस्नु भएको छ भने पनि लेख्नुहोस्। यदि तपाई यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र मन पर्यो भने यो भिडियो लाइक गर्नुहोस्। अर्को भिडियोमा भेट्नेछौँ। हर हर महादेव।